के साह्रो जाबु, आफू हिँड्ने साधन एउटा स्कुटर किन्नु सकेको छैन।
होइन, स्किन त कस्तो सफा बच्चाको जस्तो भएछ त नि। के लगाएर?
के गर्नु गाइज, दुईजना केटीहरूको आत्माले मान्दै मानेन। दुईजना केटीको भन्दा पनि यो केटीको यो
गरी गरी भए पनि हेरिरहेको छ। अनि तेरो त यस्तो साथीभाइ पनि छैन, दाजुभाइ पनि छैन, आरिस गरेर मर्छेस्, मेरो त छ, हामी त ब्लेस्ड, हामी त ह्याप्पी।
धरानतिरको घरहरू कति ब्युटिफुल हुन्छ हौ।
रिस गर्ने त रिसैले मर्छन्, रिसैले मर्छन्, उनीहरू केही गर्नु पनि सक्दैन।
पेट्रोल पनि डेन्जर खान्छ अरे क्या अगाडि।
अनि फाइदा कसलाई भयो? मलाई नै भयो नि त, होइन? बुझिस् नि? अनि तँलाई पैसा चाहिँदा के गर्छ? You just spread your legs, त्यही त होला नि, होइन?
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै बिन्दास पारामा। फेरि पनि आज फर्स्टमै भन्दैछु मेरो भ्लगमा, अब धरान बस्ने दिन मेरो कति पनि छैन। अनि हाम्रो विशाल दादा चाहिँ काठमाडौँ जानुभएको छ। अनि मेरो कामहरू अहिले त्यो भनेर पनि यताउता हुन्छ होला कि, जे होस् दादा आउनु भइसके पछाडि कामहरू पनि हुन्छ। अनि के काम कसरी किन विशाल दादा नै चाहिने भन्ने कुरामा अब एक दुई दिनमा पनि हुन्छ। अनि विशाल दादा अहिले काठमाडौँ जानुभएको छ नि त, अब 2-3 दिनमा आउनुहुन्छ। अनि फेरि मेरो 10 गते इभेन्ट पनि छ हो, इभेन्ट पनि अटेन्ड गर्नुपर्छ। त्योहरू सबै फ्लोमा हेर्दै जाऊँ। तर आजको लागि चाहिँ जाँदैछु म स्वर्णगृह फर्स्टमा, म र आशिका बहिनी। अनि त्यस पछाडि यता यतै हामी जुम्बा क्लास पनि जान्छौँ। तर मलाई के खै के भएको आज मेरो मुख कस्तो टेस्टै छैन। त्यो औषधिहरू खाएर हुन्छ नि, त्यो तितो हुन्छ नि गाइज, हो त्यसरी भइराखेको छ। मलाई के के खानु मन लागेको छ आज, हिजै भक्कु खाएको स्याटरडे, तर पनि के के खानु त मन छ, कन्ट्रोल गरेँ भने गरेँ गरेँ। यस्तो हो, हाम्रो जुम्बा क्लास 5 बजीहरूबाटै स्टार्ट हुन्छ नि त। टाइम भएको भए त म जान्थेँ नै आज खानु, किनभने मेरो टेस्टै छैन। के भएको, मैले त्यस्तो केही पनि खाएको पनि थिइनँ। अघि मजाले मिठो गरी खानासाना खाएर आएको हो, त्यस्तो पो भइरहेको छ। तिमीलाई लोकेसन थाहा छ आशिका? अँ, त्यहाँ जाउँ ल। त्यहाँ जाँदैछौँ। अनि नुङ्खी नानालाई पनि भेट्छु। अनि त्यहाँ चाहिँ किन गएको भन्दाखेरि मेरो अब हुन त हामीलाई चाहिने भनेको उधौली उभौलीमा हो। हामीलाई चाहिँ स्पेसली हाम्रो एभ्रिथिङ, हाम्रो अर्नामेन्ट्स राईहरूको साकेलाहरूमा होइन। तर अहिले नै चाहिँ अर्को मैले अस्ति बुनछत लगाएको थिएँ नि, अनि शिरफुल पनि बनाइराखौँ भनेर चाहिँ शिरफुलहरू बनाउनुको लागि जाँदै गरेको। त्यो मलाई एकदमै चाहिन्छ। अब म धरानमा पनि हुँदिनँ नि त, म धरानमा पनि हुँदिनँ यसरी ढुक्कै। अनि अहिले आएको बेलामा चाहिँ बनाइराखौँ, बनाएर लगौँ भनेर चाहिँ म जाँदै गरेको त्यहाँ। फेरि कल्चरल ड्रेस लगाएर कहाँ जानु आँट्यो भनेर चाहिँ नसोच्नु नि ल। हस्, हामी यहाँ जाँदैछौँ पुतली लाइन। आथा, मलाई केले टोक्यो हौ निधारमा। आज जुम्बा क्लास बङ्क हानिदिउँ कि क्या हो भन्ने जस्तो पनि लाग्दैछ, तर होइन, आज त सन्डे हो। आशिका, के छ विचार?
विचार केही पनि छैन मेरो त।
जानुपर्छ हौ तर है क्लास त। मेरो गीत क्या दामी छ हौ। साँच्चीकै कस्तो टेस्टलेस भएको यार मुख यो। औषधिहरू पनि केही खाएको छुइनँ। लौ अचम्म। अहिले त कतिले सोध्न थाल्नु भएको छ, कहिले घर जानुहुने, कहिले घर जानुहुने भनेर होइन। त्यो त म हजुरहरूलाई अपडेट गरिहाल्छु नि हौ। भोलि घर जाने भन्दा अब भोलि त घर जाने भनेर भनिहाल्छु। म पनि यत्रो लामो टाइमसम्म, लङ टाइमसम्म त यत्तिकै त धरानमा बसिनँ होला। सिजलिङ बहिनीको पनि केही न केही काम त भइराखेको होला भनेरै बुझ्नु न। बा केही किन्नु पो आँट्यो कि अरे। मैले अनि स्कुटरहरूमा चाहिँ भेस्पा र डिओहरूमा कुन राम्रो हुन्छ भन्दै सोधेको थिएँ कि, कतिजनाले डिओ नै, भेस्पा चाहिँ लुक्स वाइज राम्रो तर ओभरै महँगो, अरू स्कुटरभन्दा महँगो पर्छ अनि पेट्रोल पनि डेन्जर खान्छ अरे क्या। अगाडि मेरो मुखभन्दा पनि बरु अगाडिको भ्यू हेर्नु अनि मेरो स्वर सुन्नु ल। अनि महँगो पर्छ अरे, बाइकलाई भन्दा बेसी पेट्रोल चाहिन्छ, माइलेज पनि बरु डिओहरूले नै बेसी दामी दिन्छ, त्यही स्कुटर लिनु चाहिँ भनेर चाहिँ भन्नुहुँदै थियो अफ क्यामेरामा पनि। अनि त्यस पछाडि मैले मेरो पुकिजहरूलाई पनि सोधेको थिएँ नि त कि, अनि त्यस्तो चाहिँ भन्नु हुँदै थियो। अब पछि लिनु पर्ला कुन एक दुई दिनमा। उताबाट वान वे हो नि त कि, अनि त्यही भएर यताबाट जानुपर्ने हुन्छ है। फेरि त्यहाँ पुग्दा पुग्दै भ्लग सकिन्छ कि क्या हो, बोलेर बोलेर नन स्टप क्या।
सुकुटीहरू हेर्नु धरानमा दामी दामी पाउँछ। यहाँ त कति सुकुटी पाउने नि। सुकुटीको अचारहरू त यहाँ धरानको मनपर्छ मलाई त, दामी लाग्छ एक दुईवटा ठाउँहरूमा। हामी चाहिँ अहिले अन the way to स्वर्णगृह है गाइस। यता माथिबाट पो घुमेर आयौँ त हौ। डल्लै धरान बजार घुमाइदिन्छु म आज हजुरहरूलाई। यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ। यस, यहाँबाट तलतिर अनि राइट साइडमा हुन्छ यहाँ तल। मैले नुङ्के नानालाई कल त गरेको थिएँ, नानी म दोकानमै हुन्छु है भन्नु चाहिँ हुँदै थियो, दोकानमै हुनुहुन्छ होला हौ। मैले अर्नामेन्ट्सहरू लिने लोकेसन कति साँच्ची सोध्नु हुँदै थियो। अब यहाँ धरानकै मान्छेहरूलाई त थाहै छ स्वर्णगृह कहाँ छ भनेर। यता हो क्या, उफ स्याच चलाएर यहीँ रोकौँ।
नमस्ते।
सेवा नाना नमस्ते।
सेवा।
लुक्नु भयो त उहाँ त।
उताबाट आउँछ, उता दोकान हो नि त।
ए हो, ए ओके।
के सानो के लाग्छ?
आमा नाना त पुतली भएर हुनुहुन्छ त नि।
अब छोरा हुर्काइहाल्यो, एउटा कुकुर एउटा बाँदर हुर्काइहाले होइन, उमेरमा हुर्कायो अनि अब बुढेसकालमा अलिक फ्री भएर म बसेको हो, राम्रो कुरा।
पुतली भएर अघि मैले टिकटकमै देख्दै थिएँ।
पुतली।
नाना सन्चै हुन्छ?
हजुर एकदम बाबु एकदम कति राम्रो हो।
कसरी हौ, म जिम जानु आँटेको, कसरी राम्री हुनुभयो यतिकै चाहिँ?
होइन यो जिउ अझै
फ्याँक भएको छु
भेनाले त एउटै हातले यसरी
यसो गरेर सानो ज्यान भएर।
वर्ल्ड कपको के भन्छ ट्रफी त्यो भन्दा पनि अहिले यत्रो भइसक्यो त सिजलिङ त नि।
ट्रफी अब त पुरै। अब त नानाहरू पनि जानुहुँदैछ र खै अहिले त अपडेट आएको छैन त टिकटक हो।
म अब अलिक पछि, अलिक एक दुई दिनपछि मात्रै म अपडेट दिन्छु।
नि हामी पनि जानु आँटेको कि, अनि दिउँसो निदाएछु क्या नाना म त।
ठिक छ त बाबा।
अनि त्यस पछाडि फेरि होइन जानै पर्छ आज त भनेर कहिलेदेखि लम्बिसक्यो।
ए हो होइन, थुप्रो भएछ त नि धरान बसेको।
अनि म त 1.5 महिना भयो त नाना।
आमा अनि किन मलाई जाने कि?
अनि अपडेट देखिँदैन कहिले कहिले, अनि तर बिजी भएर है। तर म 1.5 महिनै भयो त आएको। अस्ति त्यो यहाँ म फर्स्टमा आएको थिइनँ त्यो उयोहरू लिनको लागि, त्योभन्दा अगाडिदेखि आएकोदेखि यहीँ छु त, गएको छु नै।
अँ अँ ए हो होइन, स्किन त कस्तो सफा बच्चाको जस्तो भएछ त नि, के लगाएर?
हजुर लगाएर होइन, जङ्क फुडहरू नखाएर होला बेसी।
ए हो, त्यो टोटल्ली बारेको?
खान्छु नि, तर भक्कु खाएर आएँ। आज पनि खानु मन लाग्दैछ, यहाँ बङ्क गरौँ जस्तो लागेको छ, तर यहाँ चाहिँ घाउ भएको छ, तर त्यो मैले कोट्याएर पहिलाभन्दा चाहिँ धेरै नै नाना, धेरै सफा सानो भएको छ नि, सबैले त्यही भन्नुहुन्छ, अनि खुसी लाग्छ।
ए त्यस्तो हुँदो रहेछ होइन, अनुहार त कस्तो सफा हो। अँ भेनाको नि तर होइन, भेना उसको पनि दारी काट्यो भन्दाखेरि सिजलिङको जस्तो देखिन्छ नि,
अहिले पुरा यस्तो कटहरू आइसकेको छ हो।
चिक्ना फेस छ नि फेरि भेनाको, होइन होइन? दारीले पो सुट्टो देखेको त बिचरा, मेरो बुढा सुट्टो होइन नि।
होइन होइन, भेना यङ हो, एकदम यङ हुनुहुन्छ।
पछाडिबाट हेर्दा त झन् साह्रो के जस्तो ऱ्यान्डी ओटन जस्तो देखिन्छ होइन, अगाडिबाट मात्र हो बिचरा भुँडीले साथ नदिएको। अनि जिम गरेर क्या पछाडिको चाहिँ दामी भइरहेको छ कि।
होइन गर्नु हुँदै थियो त अस्ति त सबै तिनैजना नि, अहिले पनि गइराख्नु भएको छ हजुर पनि?
गरिराखेको छु, गरिराखेको छु। म चाहिँ अहिले अलिकति ब्रेक लिएको थिएँ, अनि पिरियड सिरियड यताउति के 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 भएर अनि सन्चो नभएर होइन, त्यही नै जाँदैछौँ त नानी।
अँ बुझेँ मैले। अहिले अब खै अर्कै ठाउँ जानु लाग्नु भएको होइन? ल होइन हौ, अहिले अर्कै ठाउँ काम छ भन्नुभएको होइन? अनि नाना त साँच्चै पुतली नै भइराख्नु भएको छ।
ए अँ
अघि भर्खर रिल हेर्दै थिएँ कि, अनि लुगा पनि पुतली, माथि पनि पुतली, सानो केटाकेटीहरू जस्तो क्या।
म थाहा नि यस्तो मनपर्छ कि त हाफ प्यान्ट लगायो भने छोराले भन्दा नि सानो लाउँछ, जोगिन्द्रको कट्टु भन्दा पनि म्याडम तपाईँको कट्टु छोटो छ भन्छ।
अँ आफ्नो लाइक्स। अब त पप्पी पनि कति ठुल्ठुलो हुँदै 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 जान्छ, कति ज्ञानी भइसक्यो नि ऊ पनि।
अँ मैसँग मात्रै हौ, के को मिल्नु नि, जोगिन्द्रले यसरी कानबाट उठाइदिइरहेको छ पारेको
मिल्छ दुईजना कि मिल्दैन? म त जोगु चाहिँ कस्तो भेट्नु मन छ, तर डर लाग्ने कि अरूलाई त कस्तो भिडियोमै हेर्दाखेरि नै रिसाइराखेको हुन्छ।
जोगु त उसको बाउ जत्रो छ क्या भाइ नानी।
घरको घरमै। अनि हजुर बाहिर निस्किनु हुँदा चाहिँ कसले हेर्छ?
अनि छ नि त दुई तिनजना काम गर्ने बुढीमाहरू,
उनीहरूलाई केही गर्दैन?
उनीहरूले पनि छेउमा त जानु भएन, खानाहरू दिनु राखिदिनुपर्छ बिहानदेखि उसले खान्छ,
ए जस टाढा गर्दा केही गर्दैन चलाएन भने?
टिभीहरू उसको खोलिदिइराख्नुपर्छ, फेरि अरूको भ्लग हेर्नै मान्दैन, आफ्नै मात्रै।
ए अँ
अरूको भ्लग आयो भने त रिसाएर फाली पो दिन्छ।
बानी होला नि उसलाई पनि, गाह्रो हुन्छ नि त।
अँ के हुँदैन, बाई।
बाई नाना, पुतली भइहालेर म एक दुई दिनमा आउँछु फेरि ल।
ओके।
गाइज यहाँबाट निस्केको होइन, हजुरहरूलाई त्यस्तो खासै देखाइनँ किन भन्दाखेरि मैले त्यो डिजाइनहरू देखाइराख्नु पर्दैन क्या, हाम्रो नर्मली त्यो शिरफुलहरू त हो। अनि त्यो चाहिँ पछिको लागि गरेको, अहिले इमर्जेन्सी तत्कालै चाहिन्छ यताउता भन्ने पनि छैन। अब यहाँ बनाइसकेर यहीँ राखिराख्दा पनि हुन्छ क्या, त्यो जहिले लाँदा पनि हुन्छ टाइपको, जस यहीँ हुँदाखेरि आएको बेला भनेर। अनि मलाई चाहिँ यसो मेरो आत्मै जानु आँट्यो जस्तो भयो क्या। हिजो पनि भ्लगमा के त हामीले त्यो विङ्सहरू खायो खायो, अनि त्यस पछाडि फेरि मोमो खानु जाने भन्दाखेरि भएको थिएन नि, मोमो नखाएको पनि कति भयो क्या, बरु एक प्लेट खाएर छिटो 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 खाएर अनि जुम्बा चलिदिनु पऱ्यो, मोमो खाएर अनि जुम्बा क्या। फेरि छुट्टै छ सिजलिङ रोहिणीको पारा। नाना पनि खै कहाँ निस्किन लाग्नु भएको थियो नि, हामीलाई पनि हतार थियो, एकछिन मात्र भेटेर एकैछिनमा निस्किहालेको। सन्नन्नन्नन्नन्नन्नन्न यहाँबाट त कति पो लाग्छ, कति 16मा जाँदैछौँ नि हामी। अलिकति जुम्बा लेट भयो भने केही छैन। के गर्नु गाइज, दुईजना केटीहरूको आत्माले मान्दै मानेन, दुईजना केटीको भन्दा पनि यो केटीको खान्छु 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 भन्दै थिएँ भन्दै थिएँ, आइ नै पुग्यो मोमो।
त्यो पनि मोमो होइन?
ओइ कति भयो क्या मैले नखाएको, मैले अस्ति नै मोमो खाएको भनेको त्यो आर्ट एक्जिबिसनमा गएको थियौँ नि त्यो दिन हो, कति भयो भन त, त्यो त टन्नै भयो नि है त्यति बेला हो क्या।
टन्नै भयो। खानु भएको छैन त्यहाँदेखि?
खाएको छुइनँ त्यहाँदेखि अरू कहाँ खाएँ। अह अस्ति हामी गएको थियौँ नि त्यो के अरे उयो पछाडि यता माथि गएको थियौँ क्या, लिङ्गवाडी गएको थियौँ, त्यहाँ पनि मोमोहरू थियो, एक पिस पनि खाइनँ। अरूहरू खाएँ, चाम्रे सेटहरू खाएँ, खाने हो गम कि गम खाने हो, अनि गएर ढकार गरेर अनि मोमो कहाँ निस्किन्छ होला क्लासमा।
त्यो गएको भए त यतातिर के उफ्रिने हो। छ्या।
आज त डान्स है क्या मजा आउँछ, आज डान्स भोलि डम्बेल हो।
म त कति दिन भयो नगएको।
को म?
म ओभर धेरै भयो।
तिमी त साँच्चै धेरै पो भयो त डम्बेल।
डम्बेल त भोलि पर्सि मात्र हो।
पर्सि आज भोलि के हो? भोलि स्टोमकको हो। क्या मजा आउँछ है, म्यामले क्या दामी गराउनुहुन्छ।
भोलि चाहिँ फेरि खाएर गयो भने सक्यो नि।
भोलि पेटको अह नगर्ने नखाने। अरू बेला पनि म कहाँ खान्छु, मेरो त मुखमा केही टेस्टै छैन कसम भनेको, पुरा तितो भइरहेको छ।
सुतेर हो कि?
खै सुतेर पनि हुनसक्छ, सुतेर उठेर पनि हुनसक्छ है। त्यो औषधिहरू खाँदाखेरि हुन्छ नि ओइ, टेस्टै हुँदैन नि, त्यस्तो पो भएको छ त, के भएको हो? मोमो आए पछाडि देखाउँछु ल हजुरहरूलाई। ल गाइज हाम्रो मोमो, आलुदम, अचार, अब गमको गम खाइदिनुपर्छ। खम नेपाली हो नि।
थिच्नु भयो?
हँ
थिच्नु भयो?
थिचेँ,
ए,
थिच्नु भयो अरे, थिचेँ। तातो छ है मोमो चाहिँ।
यो ट्राई गर्नु।
मिठो है, मिठो। गम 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 आयो। मलाई मोमो त हातले नै खानु मन लाग्छ हौ, साँच्ची नेपाली हो नि भनेर।
म पनि त्यही भएर।
हजुरलाई क्या मुखमा पानी आइसक्यो होला है गाइस, अब के गर्नु, अब मेरो मुखमा पानी आएरै आएको खानु।
दामी।
म यता
अब चाहिँ जिब्रोलाई आनन्द भयो होला होइन?
आनन्द भयो, मेरो मुखै तितो भइरहेको थियो क्या, के भएको भएको, पिरो के के खानु मन छ मिठाहरू।
ल राखिदिए ल।
So good.
तपाईँ आज नसुत्नु भएको भए खानु जानुहुन्थ्यो फेरि।
आज के अरे?
नसुत्नु भएको भए खानु जानुहुन्थ्यो।
आज नसुतेको भए म निदाएछु क्या, त्यही भएर पो त। अझ अचार यसरी डिप गरेर खानुपर्छ झन्। तिमी मिठो छ, मिठो मन पर्यो तिमीलाई। पहिलादेखि तिमी वाइल्ड खान्थ्यौ कि अलिअलि हो जङ्क फुडहरू क्या?
ओभर म त अझै पनि
हो,
त्यो कन्ट्रोल गर्नै सक्दिनँ हौ।
म त सक्छु नि फेरि, मान्छेले पत्याउँदैन कि अब त्यो बेसी खाएको देखेर, तर कन्ट्रोल गर भने गरिदिन्छु नि।
सक्दिनँ। म त धेरै भनेको 3 दिन
तर ओभरै क्रेभिङ भयो भने त अब त्यो छुट्टै कुरा होइन, तर यस्तो एक्सेसिभ मात्रामा खाने मान्छे अहिले यसरी कहिले कहिले मात्रै खानु भनेको त कहाँ हो कहाँ।
हप्तामा त।
खाऊ। हामी खुसी भएर जानुपर्छ अब नाच्नु।
अब खुसी हुँदै नाच्छु म त। आलु मिठो है।
यो आलुदम त my favourite.
न त म आलुदम आलुहरूको त्यस्तो फ्यान होइन त।
म पनि।
मिठो नि, एउटा एउटा गरेर खाऊ न। लास्ट हो एउटा, हामीलाई ठिक्क भयो हौ।
त्योभन्दा धेरै त खान सकिँदैन त। खाए पनि भरे यसो गर्नु साह्रो हुन्छ नि।
त्यो जुसी हामी जति पुग्छौँ।
मजाले।
दामी भयो, अब जाऊँ।
जुम्बा जानु अगाडि को खान्छ होला यस्तो? जुम्बा जानु।
जुम्बा जानु अगाडि हामी खान्छौँ यस्तो। मोमो खाएर मुखभरि मिठो बास्ना टेस्ट लिएर चाहिँ हामी जाँदैछौँ। अब एक दिन यहाँ थुक्पा खान आउनु पर्ने छ।
खानुपर्छ।
खाएको छुइनँ, अस्ति हाङले भन्नुहुँदै थियो कस्तो लोकल टेस्ट पाउँछ अरे पहिलाको मिठो क्या त्यहाँ घरमै। अहिले त यहाँ त अहिले त कति थाहा छ नि हौ, पहिलाभन्दा त कहाँ हो कहाँ आफै आफै गएर पनि खाइदिनु सक्छु, तर पहिलाको जतिको धेरै म खाँदिनँ। खानु त खान्छु। धरानतिरको घरहरू कति ब्युटिफुल हुन्छ हौ, राम्रो। ओइ त्यो माथि झन् सोह्रतिर क्या हौ त त्यो घरहरू लेफ्ट साइडकोहरू कस्तो राम्रो राम्रो लाग्छ,
यहाँदेखि माथितिरको लागि पनि कस्तो राम्रो राम्रो लाग्छ।
एउटै टाइपकोहरू कस्तो राम्रो क्या। सन्दीप दा आइसक्नु भयो होला भन्दै थिएँ म। ठ्याक्क 5 बज्नु लाग्यो, फेरि माथितिर गएर आएको।
कता माथि
हिजोदेखि मैले मोमो खान्छु भनेको न, अनि मोमो खाएर आएको।
खायौ?
एक प्लेट होइन हाफ प्लेट मजाले खाएर आएको। खै लाइभमा हो, कस्तो खानु मन लागेको थियो।
हाफ प्लेट लाइभमा
अनि कोही आउनु भएको छैन होला हाम्रो ब्रोहरू त।
कोही होइन, केटाहरू सर्वोत्तम त अघि दिउँसो आएर हानेर गइसक्यो। अब हामी बाँकी आयुष आएको छैन।
आयुष ब्रोहरू हामी त भरे गरौँ न।
तिमी त जुम्बा नाच्ने हो नि त होइन?
अब त त्यस्तो स्ट्रिक्ट छैन त तपाईँको पनि।
होइन र, हो छैन त्यति साह्रो, तर पनि अब गर्नु त पऱ्यो नि त होइन?
गर्नु त पर्यो। लाइभमा हुनुहुँदो रहेछ, कतिजनाले हेर्दै हुन्छ।
लाइभमा छ। अझै टाइम भएको छ,
छैन, अब 5 5 5हरूबाट चाहिँ ठ्याक्क स्टार्ट हुन्छ क्या।
15-20 मिनट जस्तो। के खाने?
15 हामी कस्तो मोमो खाएर आएको सक्छु नि, किन नसक्नु।
मोमो खाएर सक्छौ? मोमो खाएर उफ्रो उफ्रो अनि फेरि अरू के घर भएर
मुखै तितो न तितो भइराखेको थियो कि टेस्टै बिना, अनि मलाई त पुरा खानु मन लाग्यो। अनि स्वर्णगृह गएर माथि गएर खाएर पनि आएको, मजा आयो।
ल ल, एक्लै हो ब्रो?
अह आशिका बहिनीसँग।
ए
गाइस म्याम हाई गर्नु न उहाँ चाहिँ। ल आज मात्र म्याम, त्यो पनि अलिकति टाढा छु भनेर। अब तिमी चाहिँ किन लुकेको? जसरी पनि देखिन्छ नै त्यहाँ, जसरी पनि देखिन्छ नै, टाढा छु भनेर मात्रै हाई गर्नुभएको है।
यसरी बसिरहेको।
तर हामी राम्रो आउँछौँ क्या भ्लगमा। हेलो दुख्यो होला, सरी सरी सरी, खतरा नाच्नुहुन्छ है भनेर भन्दै थिएँ। पुरा पोल्यो पोल्यो नि।
मेरो पनि कस्तो ठोकिन्छ नि यहाँ।
ला सरी, त आफ्नै हो, आफ्नै पनि ठोकिन्छ क्या।
त्यही भएर अलिकति उयो भएन नत्र त म।
हो त्यो भनेको चाहिँ भिडियोमा आउनु भनेको लागि त्यो हुन्छ नि यस्तो पाराले।
ए
ल गाइस, अब मोमो खाएर चाहिँ दह्रो उफ्रिनु पर्ने हुन्छ। See you after Zumba. अम्बो guys, मेरो इन्स्ट्यान्ट रिग्रेट, मैले हाफ एन आवर मात्रै जुम्बा गरेँ होइन, कस्तो पेट घोच्यो घोच्यो।
मोमो खाएर सक्छौ?
मोमो खाएर आएको सक्छु नि, किन नसक्नु।
मोमो खाएर उफ्रो उफ्रो।
मिठो भयो, तर त्यो खानु बित्तिकै लाइक जुम्बा गर्नुभन्दा पनि 1-1.5 घन्टा अगाडि खाने हो भनेर पनि थाहा छ क्या, तर पनि कस्तो खानु साथ पानी अनि पानी त्यस पछाडि उफ्रिनु थालेको क्या तल्लो पेट दुख्यो क्या, सकिनँ म त निस्केँ। क्या मजा आइरहेको थियो हेर्नु न। साथी एकछिन गर्छु अहिले रेस्ट गरेर। गाइस काठमाडौँबाट सिधै आइपुग्नु बित्तिकै यत्तिको जिम चाहिँ आउनु पऱ्यो है। कस्तो भयो त अनि काठमाडौँको? कति बजी आउनु भएको तपाईँ?
3 बजीतिर आइपुग्यो होला हौ। 3 कि खै 2:30 कि 3 हो। एक महिनैभन्दा धेरै भइसक्यो नि त लेक नहानेको।
ल हान्नु ल। गाइस मलाई चाहिँ नि होइन, त्यो अघि त्यो जुम्बा गर्दा गर्दै बिचबाट निस्केँ नि, अनि त्यस पछाडि रेस्ट गरेँ अरे। म त घर चल्दिन्छु, अब हाङहरू जिम गर्नुहुन्छ होला, म चाहिँ घर चल्दिएको होला। मलाई आज साँच्चीकै म बस्दिनँ भयो। Bye bye
Bye bye.
Bye bye.
Bye bye, अहिले आउँछु।
योभन्दा अगाडि मैले सान दिएर सन्दीप दालाई ए सक्छु
के अरे मोमो खाएर जुम्बा गर्नु सक्छु भन्दै थिएँ नि, त्यस पछाडि सकिनँ अनि रेस्ट गरेँ। त्यस पछाडि एकछिन क्याफेमा बसेर, क्याफे होइन हौ, त्यहीँ जुम्बामै, क्याफे गइनँ, जुम्बामै बसेर झुनासमै बसेर म आएँ होइन। अनि के भयो भन्नु न, हिजो त सुत्नु पनि छिटो सुतेँ, अनि गुड नाइट मुकिज भनेर 10 बजेभन्दा अगाडि भनेको कि सबजना हाँसिरहेको, अब रिल हेर्न थाल्ने होला होइन तपाईँ पुरा भनेर भनिरहेको कि, किन भन्दाखेरि उहाँहरूलाई मेरो बानी थाहा छ क्या, म गुड नाइट भनेर म पुरा रिल्स हेरेको हेरेको गर्छु कि त स्टोरी पोस्ट गरेर हुन्छु कि त रिपोस्टहरू गर्दै बस्छु नि त। तर होइन, म हिजो 10 बजेभन्दा अगाडि नै सुतेँ कि, अनि बिहान नि 8:30तिर पो बिउजेको त कति छिटो बिउजेँ होइन, छिटो सुत्दाखेरि त छिटै उठिन्छ पनि हो। अनि अहिलेसम्म चाहिँ मेरो भ्लग एडिट गरेँ गरेँ अगाडिसम्मको चाहिँ, अनि पहिला लुगा होल्नुपर्ने छ, अस्ति धोएको लुगा थियो नि, मैले टन्नै लुगा धोएको भनेको थिएँ नि, अनि त्यो लुगा होल्नुपर्ने छ। अनि त्यस पछाडि केही कमेन्टहरू पढ्नुपर्ने छ, हामी रमाइलो गर्दै ओर्दै कमेन्टहरू पढ्छौँ, किन भन्दाखेरि एभ्री भ्लगमा मैले दुईवटा कमेन्ट पढ्ने भनेको कहिले बिर्सिन्छु कहिले यसरी सम्झिन्छु, सम्झेको बेला चाहिँ पढ्नु नै पर्ने हुन्छ। अनि अहिले चाहिँ म रेडी भएर, यतिको रेडी भएर चाहिँ कहीँ पनि जानु आँटेको होइन। इभेन्ट छ नि त एलो हर्बलको पर्सि सोल्टी वेस्ट एन्डमा इटरीमा, अनि त्यहाँ चाहिँ हामीलाई बोलाउनु भएको छ, इन्भाइट गर्नुभएको छ। अनि को को आउनु हुँदैछ भन्दाखेरि म, राउली, बेबो, सुरक्षा, अनि एमआरबी भ्लग, अनि अरू थुप्रै क्रिएटर्सहरू हुनुहुन्छ क्या। अनि त्यसको लागि भिडियो बनाउनु भनेर भन्नुभएको थियो उहाँहरूले, अनि बनाएर बसेको यतिकै। अहिलेको लागि चाहिँ लुगा लिन जाऊँ, पर्सि होइन 10 गते, यो आजको भ्लग आजै हुन्छ नि त। यस पर्सि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ मैले एक्स्ट्रा इन्फर्मेसन दिएको यहाँ युट्युबमा पनि, जो पनि आउनु हुँदा हुन्छ क्या, फ्री एन्ट्री हो। अनि आउनुपर्छ, भेट्नुपर्छ, फोटो खिच्नुपर्छ, रिल्स बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ। र अब आधी लुगाहरू त मुमाले होलिदिनु भएछ, कति स्विट हुनुहुन्छ हौ मुमा। यहाँ चाहिँ एक दुईवटा मात्रै छ। योहरू लुगा सुकाउँदाखेरि उल्टो पारेर सुकाउनु पर्छ अरे कि, तर म जहिले सुल्टै पारेर सुकाउँछु, मेरो बानी नै त्यस्तै छ। यता पनि छ हाफ प्यान्टहरू, यिनीहरू सुक्यो त है, सुक्यो। यो चाहिँ होलिहाल्छु ल। यहाँ देखिँदैछु, हाई, देखेको छैन भने भन्नुहोस् ल। मैले यो चेप्नेहरू बोक्ने नै लिएर डाली नै बिर्सेँ। नाच्छु ल। डाली डाली फुल फुल्यो, पात पात म भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले। डाली डाली फुल फुल। बाउली काम गर पहिला, तेरो काम सक, अनि मात्र गीत गा, अनि मात्र नाच। पहले काम, उसके बाद दाम, दाम के बाद माम। गाइजी यसरी लाँदैछु है। मैले त्यहाँ के हेरेको थाहा छ? यहाँ मजाले नै धोइन रहेछु क्या। मेरो जुते, मेरो जुते अर्को। I used to pronounce it like अर्की, अर्की, इर्की, but actual pronunciation चाहिँ अर्क रहेछ नि त। यस्तै हो, सिक्ने कुरा सिक्दै गर्नुपर्छ है। फर्स्टमा चाहिँ एउटा एकदमै मतलब दुई धेरैवटा कमेन्टहरूमध्ये मैले दुईवटा चुज गर्छु नि त नि। अनि फर्स्टमा चाहिँ त्यो नेगेटिभ कमेन्टलाई भन्दा पनि पोजिटिभलाई नै प्रायोरिटी दिउँ होइन। आज चाहिँ यता क्या मन्जु रेग्मी दिदीले लेख्नु भएको छ, मेरो बहिनीलाई यसरी नै माया गर्नु ल धरानका दाजुभाइहरू, बहिनीको मन सफा छ, मनमा पीडा भए पनि हाँसी हाँसी हिँडेको देखेको छु, यसरी नै दाजुभाइहरूले माया दिनुहोला ल, अरू कुरा त हुँदै गर्छ बहिनी, तिमी धेरै प्रगति गर्दै जाऊ, रिस गर्ने रिसैले मर्छन् अरे। Thank you so much दिदी, thank you so much. यस्तो कुरामा चाहिँ म अलिकति इमोसनल भइहाल्छु, तर त्यस्तो पनि हुँदिनँ। यो भनेको त एकदम मैले कमाएको माया, एउटा ब्लेसिङ हो नि त होइन। हो नि, रिस गर्ने त रिसैले मर्छन्, रिसैले मर्छन्, उनीहरू केही गर्नु पनि सक्दैन आफूले जति रिस फेरि कसले गर्छ भन न, जसले सक्दैन आफूले जति, जो चाहिँ तल छ, ग्राउन्ड लेभलमा छ र अरूले गरेको प्रगतिमा पनि आरिस त्यो हुन्छ नि, आफू पनि गर्नु सक्दैन अनि अरूले गरेकोमा पनि त्यो पुरा जेलस हुन्छ नि, केही गर्नु सक्दैन नि लाइफमा, त्यो फेलियर्स लुजरहरू हो क्या एकदमै आरिस गर्ने चाहिँ। अरू त त्यस्तो हुँदैन, आफूभन्दा माथिको मान्छेहरू किन आरिस गर्छ, उनीहरू अलरेडी माथि छ होइन। अनि thank you so much. And yes, दाजुभाइहरूले त एकदमै माया गर्नुहुन्छ, एकदमै सबैजना मिलनसार, एकदमै गाइड गर्नुहुन्छ होइन। अनि म कति खुसी लाग्छ क्या। अनि मनमा पीडा भए पनि हाँसी हाँसी हिँडेको देखेको छ। मान्छे हो, कहिले दुःख पर्छ, कहिले पीडा हुन्छ, कहिले ह्याप्पिनेस हुन्छ। अहिले त ह्याप्पिनेस नै ह्याप्पिनेस नि, अब कुनै कुनै टाइमहरूतिर हुन्छ त्यस्तो, जसको पनि अप्स एन्ड डाउन। तर अब मनमा पीडा भयो भन्दामा एकदम लो फिल गरेर
रोएर प्रब्लम त सल्भ हुने होइन, केही सल्युसन आउने होइन नि त होइन। झन् त्यो तपाईँको आरिस गर्नेहरू हाँसी मजाक खुसी मात्र हुन्छ क्या, तिनीहरूलाई खुसी हुने टाइम किन दिने? तर कहिले कहिले त दिइन्छ पनि, त्यति साह्रो हामी ढुङ्गै पनि होइन कि अब हामी चाहिँ कहिले नै नरुने यताउति भन्ने पनि होइन, मान्छे हो, इमोसनल भइहालिन्छ। त्यो भन्ने कुरा त त्यो पार्ट अफ लाइफ हो क्या, सबै कुरा यस्तो हो है। अनि उहाँले त पहिल्यैदेखि कति राम्रो कमेन्टहरू गर्नुभएको रहेछ, अनि प्लस त्यो हेर्नु पनि मिल्छ, अनि कतिवटामा लभ रियाक्टहरू गरिराखेको रहेछु। अनि thank you so much Manju दिदी, thank you so much. अनि हजुरहरूले पनि यस्तो कमेन्टहरू गर्दै गर्नु न, जस्तो जस्तो मनमा आयो त्यस्तै गर्नु हुँदा हुन्छ क्या। मैले चाहिँ दुईवटा दुईवटा न दुईवटा चाहिँ पढिराखेको हुन्छु होइन। अनि अर्को चाहिँ एउटा केटी छ क्या, मिजना चामलिङ राई भन्ने, यसको त नाम पनि भन्नु मन थिएन, यसको रियल नेम पनि त्यो मिजना सिजना चामलिङ राई होइन। अनि यसले फेरि हामी यसलाई थाहै छैन क्या हामीले सबै हेर्नु मिल्छ भन्ने कुरा। 1 मन्थ अगो यो यसले अकाउन्ट बनाएको रहेछ क्या, यो गुगल अकाउन्ट 1 महिना अगाडि। अनि त्यहाँदेखि यसलाई चाहिँ लाग्छ कि आज मात्रै कमेन्ट गरेको यताउता भनेर। यसले के कमेन्ट गरेको थियो भने, अरूको ठाउँमा बसेर के धाक हो यो केटीको यार, हामीलाई त्यस्तो हुँदैन त यार, स्वाङ भन्दा भुवाङ ठुलो। यसले त यति धेरै भन्छ, यसको त मलाई कमेन्ट पनि पढ्नु मन थिएन खासमा चाहिँ, तर यस्तो लाग्यो क्या जहिले पनि सिजलिङ रोहिणीले राम्रै कमेन्टहरू मात्रै गरिरहेको हुन्छ, मेरो मुड क्या। अनि फेरि यस्तो सोचेँ मा यसले त इन अ वे मलाई कन्टेन्ट दिएको हो आज, किन भन्दाखेरि मैले आजको टाइटल पनि के राख्छु भने यसले के कुरा गरेको छ भने नि होइन, के पैसाको धाक, मैले पैसाको धाक दिएँ अरे होइन। अनि फेरि के साह्रो जाबु आफू हिँड्ने साधन एउटा स्कुटर किन्नु सकेको छैन, अरूको माग्दै चढिरहेछ, रिच किड हुनु खोजेको होला अरे। अब मेरो टाइटलै यही हुन्छ क्या, मलाई मेरो हेटरले भन्यो मैले स्कुटर किन्नु सकिनँ रे, यसलाई लाग्छ। अनि यसलाई मैले रिप्लाई दिएँ क्या, फेरि म उठेर भर्खर बसी मात्रै राखेको थिएँ, बिहान उठ्दाखेरि रिप्लाई गरेँ। अरू त मैले हाइड युजर फ्रम च्यानल गरिदिन्छु, त्यो मतलबै हुँदैन, मेरो एनर्जी नै वेस्ट गर्दिनँ क्या। आज त फेरि मलाई रिप्लाई गर्नु मन पऱ्यो देख्नु बित्तिकै, अनि मैले रिप्लाई गरेँ, तँ जस्तो मान्छे पनि मलाई चाहिन्छ, because मलाई त एटलिस्ट म त अर्न गरिरहेको छु नि त त्यहाँबाट होइन। अनि भनेको त रिप्लाईमा त यसले त के के पो थियो यार, यहाँ स्क्रिनसट गरेको थियो मुमा, एउटा फ्यान टाइपको हो भनेर भनेको कि हेरेको होइन ल, केही हुँदैन हौ मुमा, हेरेको होइन ल, अरूले बिल्ला गरेको सुनेर हेरेको हो रहेछ हो सो भनेको अरे कि।
म हिँडिरहेको छु नि, भिडियो गरिराख।
यसले नि अगाडिको कमेन्टहरूमा पनि गरेको थियो कि अरूको भिडियोहरूमा पनि त्यो यसरी ट्याप गरेर हेर्नु मिल्छ नि त। अनि अगाडिको कमेन्टहरूमा चाहिँ के भनेको रहेछ भन्दाखेरि अस्ति बेबो र मेरो भिडियोमा पनि कमेन्ट गरेको रहेछ यसले होइन। अनि त्यस पछाडि के अरे रिस्ताको पनि के हो यस्तो भोइस छ्या, के अरे भोइस र फेसमा त एक्सपेक्टेसन भर्सेस रियालिटी हो त्यस्तोहरू भनेको रहेछ। अनि यसले भनेको अरे मेरो भिडियो हेर्दैन अरे, यसलाई हरेक कुरा थाहा छ क्या, फेरि मेरो हरेक कुरा थाहा छ। अनि मेन कन्टेन्ट आज यसले दिइहाल्यो। अन्त आजको हट टपिकै सिजलिङ रोहिणीले स्कुटर पनि किन्नु सक्दैन अरे, अनि म साधन अरूको मागेर हिँड्छु रे, जुन मेरो विशाल दादाले कहिले कहिले स्कुटर दिनुहुन्छ। ए बाई the way आजकल म स्कुटर पहिलाभन्दा अलिकति पर्फेक्ट चाहिँ भएको छु है। अनि त्यो भइरहेको छ, यसलाई त थाहा पनि छैन। यसको त त्यो स्कुटर किन्ने त कति हो कति कति हो कति, इन सिम्पल ल्याङ्ग्वेज भन्नुपर्दा यस्तो म कहिले पनि भन्दिनँ थिएँ, तर मेरो आफ्नो हार्डवर्कको कुरा हो, मैले फ्लेक्स गर्नुपर्ने कुरा पनि त हो नि होइन। अब अहिलेसम्म कति सोध्नुहुन्थ्यो घर बनाउँदा कति लाग्यो कति लाग्यो भन्दाखेरि लगभग 25-30 लाख लागेको थियो है मेरो घर बनाउँदाखेरि। अनि मैले स्कुटर नकिनेर मेरो बाबालाई बाइक किनिदिएँ होइन। बाइकको पनि प्राइस भनौँ अराउन्ड 4। अहिले सुनमा सुन चाँदीमा चाँदी, मेरो मम्मीलाई, मेरो बाबालाई, मेरो खुदको लागि, मेरो बहिनीको लागि, मेरो होल घर एभ्रिथिङ गरिरहेको छु। मेरो टाउकोमा मेरो काँधमा यति धेरै रेस्पोन्सिबिलिटी छ, त्यो बोकेर हिँडिरहेको छु। अनि यो चाहिँ अझै पनि केमा अड्किरहेछ, त्यो जाबो एउटा स्कुटरमा। जाबो त भन्दिनँ कि, तर अब यसले कुरा गरे अनुसार है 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 मलाई क्या मजाले लागिरहेको छ कि इन अ वे आज यसले मलाई कन्टेन्ट दिएकै हो। अनि यस्तो क्या, यस्तो हेट त कति हो कति मलाई लाग्छ होला कि आज मेरो यसले मेरो कमेन्ट पऱ्यो, यसले भन्दाखेरि यसले मैले अटेन्सन पायो, मलाई अटेन्सन दियो भनेर भन्दैछ होला। हो मैले अटेन्सन दिएकै हो, consider yourself as one of the lucky hater of mine. किन भन्दाखेरि कति आयो आयो नि त, तँ जस्तो जस्तो झिङ्गा मसिनाहरू त कति आयो होइन त, त इत्रु हेटरहरू, मेरो त खतरा खतरा हेटरहरू पनि आए गए छ, कतिजना हेटरहरू फेरि लभरमा चेन्ज भइसक्यो होइन, लभर एज इन सपोर्टरमा पनि चेन्ज भइसक्यो। मलाई खुद उयो गर्नेहरू पनि छ क्या। मैले तपाईँलाई पहिला मैले सोसियल मिडियामा हेर्दाखेरि मैले यस्तो सोचेको थिएँ, तर तपाईँले मेरो लागि, मेरो कजन, मेरो उयसको लागि यस्तो गर्नुमा कति कुराहरू अफ क्यामेरामै हुन्छ नि त। अनि हुन्छ नि म आफूलाई रिग्रेट हुन्छ त्यस्तो भन्नेहरू त कति कति लाइफमा के के भइसकेको, अझै के के हुनु बाँकी नै छ। अनि यसले मलाई यस्तो भन्यो, आज मलाई कन्टेन्ट दिएको लागि फर्स्ट थिङ त thank you पनि। रिच किड हुनु खोजेको होला अरे, रिच किड, अरे भाइ, मैले कहिले भने कि म रिच किड हो भनेर? म त जहिले पनि मेरो भ्लगमा भनिरहेको हुन्छ, I belong from एकदमै मिडल क्लास फ्यामिली। जुन भए पनि होइन, मेरो मम्मीको मेहनत छ, मेरो बाबाको मेहनत छ र आफैले मेहनत गरेर त्यसरी गरेको छौँ। अहिले जे भए पनि हामी चाहिँ जे होस् ठिक्क मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ भन्ने भएको छ। त्यो पहिला त्यति पनि थिएन अनेस्टली भन्नुपर्दा। रिच किड हुनु खोजेको होला र हुनु त हुन्छु नि, अब आफै मेहनत गरेको छु, कमाएको छु, रमाएको छु। मलाई पैसा चाहिँदा के ओपन गर्छु? I open my wallet. अनि तँलाई पैसा चाहिँदा के गर्छ? You just spread your legs. त्यही त होला नि होइन। अब तैँले मलाई जे पनि भनेको छस् भने म पनि तँलाई त भन्नु पाएँ नि त। अब फेरि रिसाएर हेरे हेर, रिसाएर सुनै सुन, मेरो स्वर सुन, मजाले सुन, अझै पनि अलिकति रिप्लाई त दिन्छु तँलाई, हेर होइन। फेरि भरे रिसाएर पुरा त्यो फोन पनि झडाम झिडिम फुटाउनु मन लाग्ला नि, जुन चाहिँ तैँले आफ्नै पैसाले किनेको पनि होइन, कुन चाहिँ तेरो सुगर ड्याडी या कुन चाहिँ केटा या कुन चाहिँ तेरो जोसुकैले किनिदिएको होस्, तर तैँले आफैले गरेको त होइन। किन भन्दाखेरि मेहनत गर्ने मान्छे, आफै एकदमै दुःख बुझेको मान्छेले त अरूलाई यसरी भन्दै भन्दैन। त अनि अरूको पैसामा हिँड्ने बानी होला त्यसरी। अनि रिप्लाई हाने, अनि तँ जस्तो मान्छे त मलाई चाहिन्छ होइन, तँ जस्तो त भनेन, I need people like you। किन भन्दाखेरि उनीहरूले गर्दा अब एटलिस्ट I'm earning, मलाई भ्युज त आइरहेको छ, त्यसरी भनेको होइन। म तेरो भिडियो हेर्दिनँ, अरूले सुनेको कुरा गरेको सुनेको थिएँ नि, त्यही भएर हेर्न आएको हो रहेछ अरे। हाँसो पनि हिप्पोपोटामस जस्तो हो त्यस्तो पो भनिराखेको त। यसले त यो त समवन भेरी क्लोज जस्तो लाग्छ क्या। एउटा हेटर भनेको चाहिँ पुरै नचिन्ने नै, तर एकदमै आरिस गरेर आफू पनि गर्नु सक्दैन, एकदम लुजरहरू हुन्छ नि लाइफमा, त्यस्तो हुन्छ कि त someone very close, like someone you know very well हो त्यस्तो हुन्छ, तर फेक अकाउन्टबाट आइरहेको हुन्छ नि, त्यस्तो पनि होला। तर त्यस्तो साह्रो पर्सनली चाहिँ चिनेको छैन होला यसले मलाई। किन भन्दाखेरि मैले त के के गरिसकेको छु त मेरो लाइफमा त, अब धेरै कुरा गर्नु बाँकी नै छ, तर अहिलेको लागिसम्म यतिको एजमा धेरै नै गर्दै आएको छु, त्यो त तपाईँहरूले देखि नै राख्नु भएको र प्लस भन्दै नै आइराख्नु भएको छ। अनि यो चाहिँ अझै एउटा स्कुटरमै अड्किरहेको छ क्या। अनि मेरो दाजुको स्कुटर मलाई दिएर जानुहुन्छ, हाङमा तिमी चलाऊ, तिमीलाई सजिलो हुन्छ, अनि स्कुटर पनि अलिकति पर्फेक्ट पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ भनेर दिनुभएको आरिसले मरिजाऊ। अनि अर्को पनि बिचमा पनि भनेको थियो साँच्ची, त्यो त बिर्सेँ। अघि मन्जु दिदीले कस्तो मजाले भन्नुभएको थियो होइन, लाइक धरानमा दाजुभाइहरूले यति माया गर्ने, यति सपोर्ट गर्ने, सधैँ माया गरिराख्नु ल हाम्रो बहिनीलाई भनेर। तर यसले चाहिँ के भन्दा थियो, केटाहरूसँगै हुन्छ जति। अरे भाइ हुन्छु नि अनि म त, किन भन्दाखेरि मलाई त मेरो माया गर्ने साथीहरू छ, मेरो माया गर्ने दाजुभाइहरू छ, राति भोक लाग्यो भने पनि हाङमा ल्याइदिउँ, काहीँ क्याफेबाट ल्याइदिइहाल्छौँ है भन्ने छ। मेरो स्कुटर बाइक छैन, मेरो साधन छैन भने हाङमा लिन आइहाल्छौँ त भन्ने छ। त्यस्तो माया गर्ने मान्छेहरू त मैले पाएको छु, तेरो त छैन। अब तेरो त साथीहरू भनेको पनि अब एक दुईजना होला, त्यो पनि त्यो सो कल फ्रेन्ड्सहरू हुन्छ नि त्यस्तो खालको। अब तेरो त भए पो हुन्छ त, हो किन भन्न। तर यो मेरो हेटर पनि होइन क्या। म चाहिँ यस्तो मान्छेहरूलाई किन के भन्छु थाहा छ, हे मलाई सपोज कसैको भिडियो मन परेन अर केही लाइक त्यो एनर्जी नै म्याच भइरहेको छ, एनर्जी सबैसँग म्याच हुनुपर्छ भन्ने छैन, तर कोही मान्छेबाट मलाई नेगेटिभ भाइब आइरहेको छ र केही कन्टेन्टहरू मन परेन र यस्तो हो भने सिधै टिकटकहरूमा छ भने not interested गरिदिने। म त युट्युबमा त झन् हेर्दा पनि हेर्दिनँ कोही मान्छे मलाई मन पर्दैन भने होइन। अनि त्यस पछाडि सिधै अर्को अप्सन, इजी अप्सन भनेको ब्लक अप्सन छ, त्यो त यसले त गर्दा पनि गर्दैन। अझै मेरो त यसले के गर्दैछ, कहाँ जाँदैछ, कोसँग घुम्दैछ, के खाँदैछ, के लाउँदैछ, कहाँ बसेको छ र कतिको प्रगति गर्दैछ भनेर हेरिबस्छ। अनि यस्तो भनेको त एकदम जेन्युन भ्युवर पो हो त क्या, जेन्युन भ्युवरै हो क्या यो पनि, कि खोजी खोजी स्टक गरी गरी भए पनि हेरिरहेको छ। अनि तेरो त यस्तो साथीभाइ पनि छैन, दाजुभाइ पनि छैन, आरिस गरेर मर्छेस्, मेरो त छ, हामी त ब्लेस्ड, हामी त ह्याप्पी। कति रिस उठिसक्यो होला है, कति रिस उठिसक्यो होला। अनि अब फेरि मलाई अर्को फाइदा पनि के छ भन्न, तँलाई लाग्छ होला कि आज यसले मलाई पुरा अटेन्सन दिइरहेको छ मेरो कमेन्ट पिक गरेर भनेर। मैले त्यसकोमा एउटा यसरी कमेन्ट गरेको थिएँ, यसले त मलाई रिप्लाई दियो भनेर तेरो तिन चारजना भए भरको साथीहरूलाई त्यसरी भन्छस् होला, अनि तिनीहरूले पनि हेर्छ मेरो भिडियो। अनि त्यस पछाडि अर्को के हुन्छ भन्दाखेरि भ्युज आउँछ क्या फेरि। इन अ वे यो त मलाई प्रमोट गरेको हो नि त, ऊ भालेले पनि हो त हो भन्दैछ। अनि फाइदा कसलाई भयो? मलाई नै भयो नि त होइन, बुझिस् नि। घरिघरि त यिनीहरू त सिसी क्यामेरा जस्तो पनि हुने क्या, हाम्रो एभ्री मुभ एकदम मोनिटर गरिराख्ने होइन। एभ्री मुभ मोनिटर गर्ने टाइम छ भने त्यो चाहिँ एकदम रियल प्रब्लम हुनसक्छ है। फेरि मेरो होइन क्या, तेरो क्या। त्यही भएर चाहिँ यसरी खुट्टा तान्नु छोड्दे क्या, छोड्दे। किन भन्दाखेरि बरु त्यो अरूको खुट्टा तानेको भन्दा मेरो स्पेसली मेरो खुट्टा तान्नुभन्दा त आफ्नो कुरामा फोकस, केही न केही त तँलाई पनि भगवान्ले अलिअलि त केही न केही दया गरेर त ट्यालेन्ट त दिनुभएको छ होला नि त।
त्यो ट्यालेन्टलाई सदुपयोग गर, केही सिक, केही गर, अनि पो हुन्छ त। कहाँ अरूको खुट्टा तानेरै मात्र हुन्छ। तर गाइज यस्तो है, लाइफमा यस्तो झिँगा मसिना त कति आउँछ आउँछ खुट्टा तान्ने। खुट्टा तान्यो भन्दैमा आफू चाहिँ ब्याकवर्ड कहिले हुनु हुँदैन है, अगाडि जहिले बढिराख्नुपर्छ, जहिले बढिराख्नुपर्छ। हुन त म जहिले बरु आफ्नो कामले गरेर देखाउने मान्छे हो कि। आज त मलाई यसले कन्टेन्ट दिएको हो क्या, अनि कन्टेन्टमा यहाँ बोल्दैछु क्या, मुखमा जे जे आउँदैछ त्यही त्यही। किन भन्दाखेरि यसले पनि मुखमा जे जे आयो त्यही नै लेखेको थियो मलाई। भाले पनि कति बाँच्छ हौ, एकछिन तँलाई काटेर सुप बनाएर खान्छु बरु। तर अझै भन्नु पऱ्यो भने त के के अझै भन्थेँ भन्थेँ जान्थेँ तँलाई। तर मेरो एकदम लोयल भ्युवर्सहरू पनि एकदमै हुनुहुन्छ नि त, कति बुजुर्गहरू पनि हुन्छ, कति ठुलोहरू पनि हुनुहुन्छ होइन। अनि ओ यस्तो माया गरेको सिजलिङ नानी तिमी नबोल न, अब फेरि मलाई उल्टै सम्झाउनु थाल्नुहुन्छ क्या त्यहाँ कमेन्टमा, हेटर्सहरूलाई बाल दिँदै आएको नै हो। त कहिले कहिले चाहिँ यसरी बोल्नु पनि पर्छ क्या। अनि त अस्ति भन्नुभएको थियो नि, जुन पनि राम्रो कुरा मात्रै होइन, कहिले कहिले त यसरी पनि पढ्नु न। मैले साँच्चीकै आज डिसाइड गरेको, यो मेरो डिसिजनसँग म खुसी पनि छु क्या, किन भन्नु न मजा पनि आयो नि त, रमाइलो पनि भयो नि त। अनि अब माया गरेर लेख्नु भएको छहरू भन्दा त जहिले पनि अब thank you यस्तो उस्तो भने सक्यो। आज त यी यसरी टपिक पनि बढ्यो, बोल्नु पनि पायो। बट the fact यसलाई मेरो बारेमा थाहा छ नि होइन, म कसरी हाँस्छु, के गर्छु, कसरी हिँड्छु भनेर। This girl is watching me very closely and I'm glad. Thank you so much for promoting. अनि तिम्रो टाइमको लागि पनि धेरै धेरै धन्यवाद। कुरा भनेको त यस्तै हो, but the one difference between you and me चाहिँ के हो थाहा छ? This something Chamling Rai, you are watching my journey and I am living it क्या। त्यही भएर किप अन वाचिङ। मऱ्यो होला रिसले कसम, योभन्दा बेसी डोज नपुऱ्याइदिउँ ल अहिले, फेरि यसलाई पुरा रिस उठेर रातभरि सुत्दैन है। आजको लागि यति नै डोज। अनि कहिले कहिले यसरी टपिकहरू पनि आउँदैन गर्नुपर्ने हुन्छ। आजको मेरो टाइटल कस्तो लाग्यो होइन, त्यो पनि कमेन्टमा लेखिदिनु होला। जस्ट एउटा स्कुटरमै स्टक भएर चाहिँ नबस, अबको 2-4 दिनमा देख्छस् के हो कस्तो हो भनेर होइन। किन भन्दाखेरि त यो सोचेको भन्दा पनि मेरो लाइफ एकदमै डिफ्रेन्ट छ। त्यो जुन पनि सानो बबलमा छस् नि होइन, just try to come out from that bubble. त्यस पछाडि थाहा हुन्छ मान्छेहरू कति ठुल्ठुलो बबलमा कति खुसी छ भनेर होइन। त्यो कुरा चाहिँ सिक्नु, जस नो हेट तँलाई खुसी हुनु त भनिदिनु, तर पनि खुसी हुनु सिक्न, खुसी हुनु जान्ने भए त यति साह्रो भनिँदैन थिएँ। आफू पनि लुजर, आफू पनि केही गर्नु सक्दैन, एकदमै कुनामा बसेर रोएको रोए बसेको बसे, त्यही फोन मात्रै कोट्याएको कोट्याइ होला, त्यही भएर यति साह्रो फुर्सद पाइस्। ल यो टपिक क्लोज। मैले अर्को के भन्न आँटेको थिएँ भन्दाखेरि यो भ्लग चाहिँ आजको आजै पोस्ट गर्छु नि त। अनि पर्सि इभेन्ट छ, पर्सि इभेन्टमा अब जानुको लागि मेरो लुगाहरू पनि मिलाउनु पर्ने छ। केटी मान्छेलाई चाहिँ लुगाकै टेन्सन क्या, जति नै लुगा होस् जति नै लुगा होस् जहिले लुगाकै टेन्सन है। अनि त्यो पनि भइरहेको छ ला, कस्तो देख्ने होला, के हुने होला, कस्तो हुने होला भन्ने पनि भइरहेको छ। अनि भोलिको भ्लगमा चाहिँ म ग्याप पनि गर्नु सक्छु, ग्याप गरेँ भने चाहिँ म लाइभ आउँछु युट्युबमा, त्यो लाइभ म छोडिदिन्छु युट्युबमै होइन। अनि किन लाग्छ भन्दाखेरि अब म आज जाने भनेको सिधै मेरो जुम्बा जाने हो, जिम जाने हो, त्यस पछाडि फेरि आउने हो। अनि सधैँ हजुरहरूलाई के अल्छी लाग्दैन भने अरू कति केही कन्टेन्टहरू मतलब तपाईँहरूलाई त्यही हेर्ने बानी छ भने चाहिँ अब बानी नै भइरहेकै हो यति दिनसम्म त। भोलि एक दिनको लागि त्यो हेरिदिनु होला, त्यस पछाडि अरू कन्टेन्टहरू आउँछ। छोटो मिठो भए पनि भोलिको लागि पोस्ट गर्छु नि त ल। फेरि सधैँ म उफ्रेको सुतेको खाएको बोलेको मात्रै हेर्ने मेरो जेन्युन भ्युवर्सहरूलाई त निद्रा लाग्दैन, मलाई थाहा छ होइन। त्यही भएर चाहिँ यो भिडियो आउँछ, 15-20 मिनट छोटो भए पनि आउँछ। अनि आजको चाहिँ के कस्तो लाग्यो? मलाई त मजा लाग्यो साथीहरू, तर जसुकैले जेसुकै भन्दै गरे पनि म त अगाडि बढिरहेको छु हेर्नु, म त खुसी नै रहन्छु सधैँ पनि। आजको भ्लग पनि हेरिहाल्नुभयो, के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि लाइक पनि गर्न नबिर्सिनु होला। अनि तँ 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 मेरो हेटरले पनि हेरेछ ल, तँ पनि लाइक गरेर जा होइन। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला, बाई।